हेलो नमस्ते, स्वागत छ तपाईलाई नेपाली होम कुकिङ च्यानलमा। आज म तपाईहरुलाई मेरो फेभरेट स्वीट डिस खाजा बनाएर देखाउन गइरहेको छु। मैले यो भिडियोमा केही महत्त्वपूर्ण टिप्सहरू पनि सेयर गरेको छु, त्यही भएर तपाईहरुले यो भिडियोलाई स्किप नगरी पुरै हेरिदिनु होला। सुरुमा मैले 1.5 कप जति मैदा लिएको छु। त्यसपछि मैले यसमा 4 चम्चा जति घिउ हालेको छु र यो घिउलाई राम्रोसँग मैदामा मिक्स गर्ने। मैले यसमा अझै 3 चम्चा जति घिउ हालेको छु। अब यसलाई राम्रोसँग मिलाउनु पर्छ। अब हाम्रो पिठोलाई हातमा लिँदा यस्तो लम्प्स बन्छ। अब मैले यसमा थोरै थोरै गरेर पानी हालिरहेको छु। तपाईहरुले पनि एकैचोटि पानी नहाल्नु होला। थोरै थोरै पानी युज गरेर मैले पिठो रेडी पारिसकेको छु र तपाईहरुले पनि यस्तै पिठो बनाउनु होला। अब यसलाई एउटा गिलो र सफा कपडाले छोपिदिनुपर्छ। यदि यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपी भिडियोको नोटिफिकेसन पाउनलाई बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। अब यसमा मैले 1.5 कप जति चिनी हालेको छु र यो 1.5 कप चिनीको लागि मैले आधा कप भन्दा अलिकति बढी पानी लिएको छु। हाम्रो यो सिरप बोइल हुन थालेपछि मैले थोरै इलायचीको पाउडर हालेको छु यसमा। यदि तपाईहरुको चिनीमा फोहोर आइरहेछ भने 1 चम्चा जति दुध हालिदिनु होला र यो चिनीलाई क्रिस्टलाइजेसन हुनुबाट रोक्नलाई 1 चम्चा जति कागती पनि हाल्न सक्नुहुनेछ। अब यसलाई हामीले एक तारको चास्नी बनुन्जेलसम्म बोइल गर्ने र ग्यासलाई अफ गर्ने हो। अब मैले यो पिठोलाई 6वटा बराबर भागमा काटेको छु। अब यो पिठोको डल्लोलाई हामीले सकेसम्म पातलो बेल्नुपर्छ। तपाईहरुले मैले बेलेको भन्दा पनि अझै पातलो बेल्नुहोला। जति पातलो बेल्नुहुन्छ त्यति नै मिठो हुन्छ हाम्रो खाजा र क्रिस्पी पनि बन्छ। यसै गरी मैले सबै पिठोको डल्लोलाई बेलेर रेडी पारेको छु र तपाईहरुले यसको थिकनेस पनि हेर्न सक्नुहुनेछ। एउटा बटुकामा मैले 2 चम्चा जति कर्नफ्लोर लिएको छु, यानि कि मकैको पिठो, र मैले 3 चम्चा जति घिउ हालेर यसलाई मिक्स बनाएको छु। अब हामीले हरेक लेयरमा यो पेस्टलाई ब्रसले एप्लाई गर्नुपर्छ र त्यसपछि माथिबाट हामीले अर्को बेलेको रोटी हाल्छौँ। यसै गरी हामीले सबै बेलेको रोटी एकअर्कामाथि राखेर मोटो लेयर बनाउँछौँ। अब तपाईहरुले पनि यसै गरी रोल बनाउनु होला र यो रोल बनिसकेपछि यसको एन्डहरूमा अलिअलि पानी हालेर यसलाई राम्रोसँग थिच्नु होला र सिल गर्नु होला। अब यसको टुप्पोबाट अलिकति मैले काटेर फालिदिएको छु र यसलाई बराबर भागमा मैले काटेको छु। अब यो सबै पिसलाई मैले हातले अलिअलि तन्काएको छु र यो तन्काइसकेपछि मैले चाकुको पछाडिको भागले बीचमा प्रेस गरेको छु। यस्तो गर्दा हाम्रो राम्रो सेप बन्छ। तपाईहरुलाई पातलो र क्रिस्पी बनाउनु छ भने यसलाई बेल्न पनि सक्नुहुनेछ। अब यसलाई हामीले तेल तताएर मिडियम फ्लेम पारेर एकछिनसम्म फ्राई गर्नुपर्छ। हामीले यसलाई सबैतिरबाट पल्टाएर पकाउनुपर्छ। जबसम्म हाम्रो यो गोल्डन ब्राउन कलरको हुँदैन तबसम्म हामीले यसलाई फ्राई गर्नुपर्छ।
यसलाई लगभग 10 मिनट जति लाग्छ हाम्रो मिडियम फ्लेममा पकायो भने। अब हामीले अघि बनाएको चिनीको सिरपलाई अलिकति तताउने र हामीले यो फ्राई गरेको खाजा निकाल्ने बित्तिकै यसमा हाल्नुपर्छ र यसलाई राम्रोसँग सिरपमा डुबाउनुपर्छ एकछिनसम्म। 1 देखि 2 मिनटसम्म हामीले यसमा डुबाएर राख्नुपर्छ र त्यसपछि हामीले यसलाई निकालेर अलग्गै प्लेटमा सर्भ गर्न सकिन्छ। मेरो चाहिँ यो खाजा अलिक मोटो बनेको छ। तपाईहरुले रोटी बेल्ने बेलामा जति सक्दो पातलो बनाउनुहुन्छ त्यति नै तपाईको यो खाजा पातलो बन्छ र मिठो हुन्छ। यदि तपाईहरुलाई मेरो भिडियो राम्रो लागेको छ भने लाइक, सेयर र कमेन्ट गर्नुहोला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला।